नमस्कार। नेपाली भाषाका प्रेमी सम्पूर्ण गुरुबा गुरुमा, पत्रकार मित्र एवं नेपाली शुद्ध लेख्नुपर्छ भन्ने चेतना राख्नुहुने नेपाली भाषाका प्रयोक्ता सम्पूर्ण महानुभावप्रति मेरो सादर अभिवन्दना छ। आज म क्रियापदमा उकार कहाँ ह्रस्व लेख्ने, कहाँ दीर्घ लेख्ने, यही विषयमा चर्चा गर्दछु। मलाई लाग्दछ यो पाठ पुरा भएपछि यस अगाडिका श्रृङ्खलाहरू हेर्दै जानुभयो भने क्रियापद शुद्धसँग लेख्न कुनै चिन्ता गर्नु पर्दैन। प्रत्येक वाक्यमा एउटा न एउटा क्रियापद हुन्छ र हुनै पर्छ। त्यो छन्दका कवितामा नहुन पनि सक्छ। छन्दका गीतहरूमा, कवितामा हामी चाहिँ जो लेख्छौँ त्यहाँ चाहिँ नहुन पनि सक्छ। क्रियापद बिना पनि काम चल्न सक्छ, तर सामान्यतया हामी बिना क्रियापदको वाक्य लेख्दैनौँ, प्रयोग गर्दैनौँ। क्रियापद शुद्ध बनायौँ भने घटीमा पनि हामीले एक चौथाइ, एक चतुर्थांश शुद्ध लेख्न सक्छौँ। सर्वनाम अर्को, मैले सर्वनामको ह्रस्व दीर्घका विषयमा चर्चा गरिसकेको छु। सर्वनामका लागि पनि हाम्रो नेपाली भाषामा कुनै समस्या छैन ह्रस्व दीर्घको नियममा। क्रियापदमा पनि ठुलो विवाद होइन, केही कुरा हुनुपर्ने थियो त्यो हुन नसकेको हो, जसको चर्चा मैले गरिसकेको छु। त्यति धेरै समस्या क्रियापदको वर्णविन्यासमा पनि होइन। तर के भनेदेखि यो रु ह्रस्व कुन हो, दीर्घ कुन हो थाहा नपाउनु एउटा ठुलो समस्या। कु कु लेखे जस्तो होइन, रु रु लेख्दाखेरि रुको ह्रस्व उकारको मात्रा रको बीचबाट सट्ट तलतिर झर्छ, दीर्घ उकारको मात्रा रको बीचबाट सट्ट मास त्यसो तेर्सो जान्छ दीर्घ भएर। त्यो दीर्घ रु कुन हो, ह्रस्व रु कुन हो, त्यो चाहिँ थाहा पाउनु आवश्यक छ र त्यसका लागि पनि मैले छुट्टै भिडियोमा चर्चा गरिसकेको छु। हामी 432, 33, 34, 34औं, 35औं भिडियोमा आइसकेका छौँ। अहिले 435औं क्रममा होला यो पाठ। अगाडिका सबै भिडियो नबिराइकन हेरिदिनु भयो भने, सुनिदिनु भयो भने, अनि आफूलाई लागेका कुराहरू लेखिदिनु भयो भने, जिज्ञासा राखिदिनु भयो भने मलाई पनि सजिलो पर्छ। म प्रत्येक शनिबार भ्याएसम्म, कहिलेकाहीँ अपवादका कुनै दिनहरू हुन्छन्, विशेष परिस्थितिमा म नहुन सक्छु। विशेष परिस्थितिका अतिरिक्त म प्रत्येक शनिबार बेलुका कहिले 7 बजे कहिले 8 बजे फेसबुकबाट पनि प्रत्यक्ष प्रसारणमा आइराखेको हुन्छु। त्यति बेला पनि राख्न सक्नुहुन्छ। टिकटकबाट पनि म प्रत्यक्षमा रहन्छु, त्यहाँ पनि आफ्ना कुराहरू राख्न सक्नुहुन्छ। मैले विद्यावारिधि गरेको वर्णविन्यासमा, नेपाली वर्णविन्यासमा संस्कृतको प्रभाव कति प्रभाव छ कति छैन, त्यही विषयको अध्ययन हो। संस्कृतको प्रभाव नेपाली भाषामा कति छ कति छैन, मेरो अध्ययनको विषय त्यो हो। मैले संस्कृत तत्सम शब्दका विषयमा पनि पर्याप्त अध्ययन गर्नु पर्यो, प्रभाव छ छैन भन्ने बुझ्नका लागि पनि। नेपालीको वर्णविन्यासलाई त आद्योपान्त हेर्नै पर्यो। यो कुनै कसैको कृपाबाट विद्यावारिधिको उपाधि प्राप्त भएको होइन।
त्यही हो भन्छन् कि कसैले भनेर मैले प्रज्ञा प्रतिष्ठानकै प्राङ्गणमा बसेर त्यहाँका कुलपतिलाई प्रमुखतम अतिथि, भाषा विभाग प्रमुखलाई प्रमुख अतिथि र विशिष्ट विद्वानहरू जो काठमाडौँमा उपलब्ध हुनुहुन्थ्यो, काठमाडौँ बाहेक काठमाडौँ बाहिरका अरू जिल्लाहरूबाट पनि आउनका लागि मैले पत्रिकाबाटै म भाषाको भेउ स्तम्भ लेख्थेँ शुक्रबार साप्ताहिकमा नागरिकको सहप्रकाशनमा, त्यहाँबाट पनि मैले आह्वान गरेको थिएँ र 8 घन्टासम्म शास्त्रार्थ कार्यक्रम भयो। मेरो विद्यावारिधि 2072 श्रावण 3 गते, 3 कि 4 गते भयो भने श्रावण 15 गते गुरु पूर्णिमाको दिन मैले प्रज्ञा प्रतिष्ठानकै प्राङ्गणमा बसेर शास्त्रार्थ गरेँ, 8 घन्टा लामो। त्यसपछि मात्रै त्यहाँ उपस्थित विद्वानहरूले मलाई नेपाली भाषा बचाउँ अभियान 2072 को संयोजक भनेर सर्वसम्मतिबाट स्वीकार गर्नुभएको हो। यो संयोजन मैले मेरो प्रज्ञाबाट पाएको हुँ। संयोजनको भूमिका मैले त संयोजन गर्नुपर्छ, वियोजन होइन। यसो हुनाले यहाँहरूले म प्रति सबै प्रश्न राख्न सक्नुहुन्छ, जिज्ञासा राख्न सक्नुहुन्छ। मेरा कुनै पनि आग्रह पूर्वाग्रह रहने छैनन्। मेरा कुराहरू अध्ययनका आधारमा, निष्पक्ष अध्ययनका आधारमा, अनुसन्धानका आधारमा, अनुभवका आधारमा आएका हुन्। मेरो निजी विचार छुट्टै भए म छुट्टै भन्छु, यसै गर्नुहोस् भनेर म कसैलाई पनि भन्दिनँ। आज क्रियापदको उकार ह्रस्व कहाँ हुन्छ र दीर्घ कहाँ हुन्छ, मैले यहाँ एउटा नियमको कुरो गरेको छु, त्यहाँ बाहेक सबै ठाउँमा ह्रस्व हुन्छ। यो नियमलाई छोडेर यो नियमलाई सम्झनुहोस्, बाँकी सबै उकार ह्रस्व लेख्नुहोस्। क्रियापदमा दीर्घ हुने चाहिँ भनौँ पहिला, दीर्घ प्रत्यय। धातुमा इकार पनि ह्रस्व हुन्छ र उकार पनि ह्रस्व हुन्छ। धातु भनेको क्रियापदको अघिल्लो भाग, क्रियापद भनेको काम बुझाउने शब्द, वाक्य पुरा गर्ने शब्द। यो परिचय बोधक क्रियापद हुँ, हौँ, होस्, हौ, हो, हुन् जस्ता क्रियापद बाहेक अरू सबै क्रियापदहरूमा कालको प्रभाव हुन्छ। भूतकाल, वर्तमानकाल, भविष्यतकालको प्रभाव, त्यसका आधारमा क्रियापदको रूप परिवर्तन हुन्छ। त्यो सम्बन्ध बुझ्नुहोला। जसले वाक्य पुरा गर्छ त्यो क्रियापद, जसलाई हामी कालका आधारमा परिवर्तन गर्न सक्छौँ त्यो क्रियापद, तर परिचय बोधक हुँ, हौँ, होस्, हौ, हो, हुन् जस्ता क्रियापदलाई चाहिँ कालको प्रभाव पर्दैन। तीनवटै कालमा म शिक्षक हुँ, हिजो पनि हुँ, आज पनि हुँ, भोलि पनि हुँ। त्यसरी त्यसलाई बाहेक अरू क्रियापदलाई कालको प्रभाव पर्छ। कालको क्रियापदले वाक्य पुरा गर्छ, क्रियापदले काम बुझाउन सक्छ र क्रियापदलाई कालको प्रभाव पर्छ। क्रियापदको पछिल्लो भाग प्रत्यय हो भने अघिल्लो भाग चाहिँ धातु हो। क्रियापदको अघिल्लो भागलाई धातु, पछिल्लो भागलाई प्रत्यय भनेर बुझ्नुहोला। धातु जति जम्मै ह्रस्व, इकार पनि ह्रस्व, उकार पनि ह्रस्व, धातुमा कुनै समस्या भएन। क्रियापदको अघिल्लो भाग धातु, धातुमा आउने इकार पनि ह्रस्व, उकार पनि ह्रस्व। अब प्रत्ययमा मात्रै हो हामीले ह्रस्व दीर्घको सम्झना गर्नुपर्ने, नियमको सम्झना गर्नुपर्ने। नियम हामीले बनाएको होइन, त्यो आफै नियमित हुँदै आएको। त्यो नियम बनाउने अधिकार मलाई पनि छैन, मलाई पनि छैन। किन भनेको भने त्यसै विषयमा आजसम्म है अरू कसैले पनि विद्यावारिधि गरेको अदालतले पनि थाहा पाएन, आजसम्म मलाई जानकारी छैन। त्यो विद्यावारिधि गर्दैमा म त्यसको अधिपति हुन्छु होइन, मैले त यहाँ यस्तो छ है भनेर देखाउने मात्रै हो। मलाई पनि भाषाको नियम बनाउने अधिकार छैन। भाषाको नियम जे बनेको छ त्यो चाहिँ सूचना गर्ने दायित्व मसँग छ, कर्तव्य मसँग छ, अधिकार छैन। अब म विषयमा प्रवेश गर्छु। आऊ खाऊ लाऊ। आऊ हेर्नुहोस् त, ऊ दीर्घ पुच्छर छ नि हैन। आऊ खाऊ लाऊ आज्ञार्थमा उ दीर्घ। आऊ खाऊ लाऊ आज्ञार्थमा उ दीर्घ। आऊ आउन उ उन इच्छार्थमा दीर्घ। आज्ञार्थको उ प्रत्यय अनि इच्छार्थका उ र उन प्रत्यय दीर्घ, बाँकी सबै ह्रस्व भनेर बुझ्नुहोस्। आऊ खाऊ लाऊ आज्ञार्थमा उ दीर्घ। आऊ आउन उ उन इच्छार्थमा दीर्घ। आज्ञार्थ बुझाउने क्रियापदको उ प्रत्यय अनि इच्छार्थ बुझाउने क्रियापदमा उ अथवा उन प्रत्यय चाहिँ दीर्घ लेख्नुपर्छ। पढौँ पढुन् लेखौँ लेखुन् गरौँ गरुन् देखुन्। पढौँ पढुन् लेखौँ लेखुन् गरौँ गरुन् देखुन्। बाँकी सबै प्रत्ययमा उ ह्रस्व नै लेखुन्। पढौँ पढुन् लेखौँ लेखुन् गरौँ गरुन् देखुन्। बाँकी सबै प्रत्ययमा उ ह्रस्व नै लेखुन्। आज्ञार्थमा, आज्ञा अराउने अर्थमा आउने उ दीर्घ लेख्नुहोस्। आऊ खाऊ जाऊ लाऊ इत्यादि। अनि इच्छार्थमा उ अनि उन प्रत्यय दीर्घ लेख्नुहोस्। पढौँ पढुन् लेखौँ लेखुन् गरौँ गरुन् देखुन्। बाँकी सबै प्रत्ययमा उ ह्रस्व नै लेखुन्। पढौँ पढुन् लेखौँ लेखुन् गरौँ गरुन् देखुन्। बाँकी सबै प्रत्ययमा उ ह्रस्व नै लेखुन्। अब फेरि म भन्छु, आज्ञार्थको पछाडि आउने उ प्रत्यय आऊ खाऊ लाऊ जाऊ समाऊ इत्यादि आज्ञार्थको उ प्रत्यय दीर्घ। इच्छार्थको चाहिँ उ, प्रथम पुरुषको उ र तृतीय पुरुषको उन, यी दुईटा प्रत्यय उ र उन प्रत्यय दीर्घ लेख्ने, बाँकी सबै प्रत्यय ह्रस्व लेख्ने। म शिक्षक हुँ, हुँ ह्रस्व लेख्ने। अब म हुँ भनेर पहिले पहिले हुँ दीर्घ पनि लेखेको पाइन्छ। फेरि हामीले अहिलेको नियम अनुसार त्यो मिलेन भनेर अशुद्ध भन्न पाउँदैनौँ। पहिले पहिले पुरानो नेपालीमा म शिक्षक हुँ भन्दाखेरि हुँ दीर्घ लेखेको पनि हामी भेटाउँछौँ, तर अहिले चाहिँ ह्रस्व नै लेख्न पाइन्छ। तर पूर्वजले जो विचार गरेर लेखिसक्नुभयो त्यसलाई अशुद्ध भन्ने अधिकार चाहिँ पाइँदैन। म शिक्षक हुँ, हुँ ह्रस्व। उहाँ पत्रकार हुनुहुन्छ, हुनुहुन्छ तीनवटै उकार ह्रस्व, हु अगाडिको अनि नु बिचको पछाडिको हु, यी सबै ह्रस्व देख्नुभयो होला नि। बा आउनुभयो, आ उ पनि ह्रस्व, नु पनि ह्रस्व। आमा आउनुभयो, उ पनि ह्रस्व, नु पनि ह्रस्व। यी दृष्टान्तलाई हेर्नुहोस्। फेरि पनि भने, आज्ञार्थ, आज्ञा बुझाउने, आदेश बुझाउने क्रियापदको उ प्रत्यय दीर्घ प्रत्यय, क्रियापदको पछिल्लो भाग प्रत्यय हो, उ प्रत्यय दीर्घ। त्यस्तै इच्छा बुझाउने, इच्छार्थको क्रियापदमा आउने प्रथम पुरुषको उ अनि तृतीय पुरुषको उन, यी दुई प्रत्यय चाहिँ पनि दीर्घ लेख्ने। बाँकी सबै प्रत्यय ह्रस्व नै लेख्ने। आओ खाओ लाओ, आओ खाओ लाओ, आज्ञार्थमा उ दीर्घ, आऊ आउन उ उन, इच्छार्थमा दीर्घ। पढौँ पढुन्, लेखौँ लेखुन्, गरौँ गरुन् देखुन्। पढौँ पढुन्, लेखौँ लेखुन्, गरौँ गरुन् देखुन्। बाँकी सबै प्रत्ययमा उ ह्रस्व नै लेखुन्। पढौँ पढुन्, लेखौँ लेखुन्, गरौँ गरुन् देखुन्। बाँकी सबै प्रत्ययमा उ ह्रस्व नै लेखुन्। आओ खाओ लाओ, आज्ञार्थमा उ दीर्घ, आऊ आउन उन, इच्छार्थमा दीर्घ। आजलाई बिदा पाऊँ। नमस्कार।